ल, आज हामी त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा एकजना विद्वान व्यक्तित्व, एउटा शिष्ट विशिष्ट व्यक्तित्व, त्रिभुवन विश्वविद्यालयमा बसेर लामो समयसम्म सेवा गर्नुभयो, निवृत्त हुनुभयो। अहिले धार्मिक र साहित्यिक शैक्षिक भ्रमणमा पूर्वतिर निस्कनु भएको छ। उहाँ हुनुहुन्छ नवराजकार्की, होइन त?
हजुर।
हजुरलाई हामी त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
ए नमस्कार।
हजुर, हजुर चाहिँ यो पूर्वतिर यसरी यात्रा गर्दै आउनुमा कसरी हजुरको यो प्रेरणा मिल्यो कि को थियो, कोही आफ्नो कुराले आउनुभयो, एकल हुनुहुन्छ, कोही साथी पनि देखिरहेको छैन, कसरी आउनुभयो हजुर यहाँ?
ए पूर्वसँगको साइनो त धेरै पुरानो हो।
हजुर।
म लामो समय त्रिभुवन विश्वविद्यालयको सेवामा बस्दाखेरि मेची क्याम्पसमा अघि उहाँसँग नै कुरा गरेँ, माधव भण्डारी क्याम्पस चिफ हुने बेलादेखि, त्यसपछि घनश्याम खनाल क्याम्पस चिफ हुने बेलामा विश्वविद्यालयको अधिकृतको हैसियतले म यहाँ पटक पटक आएको छु।
हजुर। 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 हजुर।
त्यसपछि यो कलबलगढी चन्द्रगढीमा त्यहाँ पञ्चायत प्रशिक्षण केन्द्र भन्ने संस्था थियो, त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्थ्यो।
कलबडको चन्द्रगढी छ थियो भनौँ।
त्यो कार्यक्रममा पनि म आएको छु।
अनि
अनि यसपालिको मेरो भ्रमण अनि साहित्यिक, म साझा प्रकाशनमा महाप्रबन्धक भएर 3 वर्ष काम गरेँ मैले।
ए साझामा गर्नुभयो।
हजुर, 61, 62, 63।
गोविन्द तुलसी भट्टराई अघि कि पछि?
तुलसी भट्टराई पछि, उहाँ पहिला हो, उहाँ त 52कै दशकमा हो, म 60को दशकमा,
ए ए हजुर हजुर।
तुलसीजी हामीभन्दा पहिला हो।
हजुर।
अनि यहीँको हो नि त विष्णु विभु घिमिरे पनि।
हजुर, विष्णु विभु पनि बस्नुभयो।
विष्णु विभु, अब बैरागी दाई, बैरागी काइला होइन, बैरागी दाई त अध्यक्ष हुनुहुन्थ्यो म जिएम हुँदा।
उहाँ पनि। हजुर हजुर। हजुर।
हामी उहाँसँग पनि करिब 8-9 महिना कति काम गरेँ मैले।
हजुर।
अनि त्यति बेलै हामी पूर्वाञ्चल भ्रमणमा आएका थियौँ।
हो।
अनि हामीले पहिलो दिनको कार्यक्रम विराटनगरमा, दोस्रो दिनको कार्यक्रम धरानमा, तेस्रो दिनको कार्यक्रम बिर्तामोडमा गऱ्यौँ।
ए
2जना पत्रकार हुनुहुन्थ्यो, 8जना कविहरू हुनुहुन्थ्यो र हामी साझा परिवार भने परिवारको यात्रा भयो।
हजुर। साझा परिवारको यात्रा भयो। हजुर हजुर।
अनि यहाँबाट गएपछि हामी नर्थ बङ्गाल युनिभर्सिटीमा कार्यक्रम गऱ्यौँ। त्यसपछि देवगौडा सदन सिलगढीमा कार्यक्रम गऱ्यौँ। त्यसपछि हामी गयौँ दार्जिलिङ।
हो।
त्यति बेला इन्द्रबहादुर राईको घर छेउमा एउटा चर्च रहेछ, त्यो चर्चको होस्टेलमा उहाँहरूले हामीलाई अतिथि गृहमा राख्नुभयो।
दार्जिलिङमा।
अनि गोर्खा दुःख निवारण समितिको सभाकक्षमा भरि भराउ हामीले भव्य कार्यक्रम त्यहाँ साहित्यिक कार्यक्रमहरू गऱ्यौँ।
हजुर।
त्यसपछिको तय भएको हाम्रो कार्यक्रम थियो खरसाङमा।
खरसाङमा।
खरसाङमा हामी आएपछि त्यहाँ एउटा ठुलो दुर्घटना, दुःखद दुर्घटना भोग्नु पर्यो।
कस्तो खालको?
हामी 10जना साहित्यकारहरूमध्ये 6जना साहित्यकारहरू खरसाङ रेडियोमा हेर्न गयौँ।
हजुर।
4जना साथीहरू डियर पार्क भन्ने त्यहाँ माथि डाँडामा कता रहेछ, त्यो हेर्न जाने भएर एउटा ट्याक्सी रिजर्भ गरेर 4जना साहित्यकारहरू त्यहाँ पनि जानुभयो।
हजुर। जानुभयो।
दुर्भाग्य त्यो गाडी दुर्घटनामा पर्यो र एकजना साथीको अन the spot death भयो।
A डेटै भयो?
विनय रावल हो उहाँको नाम।
अच्छा अच्छा।
अनि उहाँ काठमाडौँकै हो, मूलत उहाँ वीरगन्जको हो, उहाँ कवि हो।
कहाँको हुनुहुन्थ्यो उहाँ चाहिँ? ए आहा, त दर्दनाक कुरा पो भएछ त।
हजुर, त्यस्तो भयो र हामी त्यो कार्यक्रमलाई बिट मारेर अब अर्को यात्रामा होइन त्यो शवलाई लिएर काठमाडौँ जाने गर्नु पर्यो। अनि त्यो अधुरो रह्यो हाम्रो। त्यसपछिको हाम्रो खरसाङ भ्रमण थियो र सिक्किम भ्रमण थियो।
हो।
त्यो भ्रमण अधुरो रह्यो, अहिले 18 वर्ष भयो।
हजुर।
त्यो भ्रमण पुरा गर्ने भनेर हामीले त्यति बेला बाचा गरेका थियौँ।
ए पुरानो कुरा। हजुर।
अब अनेक व्यवधानहरू आए होइन, कहिले कोरोना आयो, कहिले भूकम्प आयो, कहिले नाकाबन्दी आयो होइन, कहिले आन्दोलनहरू भए, के के भए, नेपाल बन्द भए, अनेक भयो नि त 18 वर्षमा त।
हो।
अनि त्यो कोही पनि आउने अनुकूल मिलेन। तर मैले चाहिँ त्यति बेला सङ्कल्प गरेकोले म चाहिँ जान्छु, गर्नु छ भएर मैले सङ्कल्प गरेँ।
पुरा गर्नु छ भनेर आउनुभएको। हजुर।
अनि मलाई शक्ति को अर्को मेरो उत्प्रेरणा भनौँ न, मेरो शक्ति कामरूप कामाख्या 51वटा शक्तिपीठ मध्येको सर्वश्रेष्ठ शक्तिपीठ साक्षात् देवी पुराणमा जसको उल्लेख छ, स्वस्थानीमा जसको उल्लेख छ, त्यो ठाउँमा गएर माताजीको दर्शन गर्ने र आशीर्वाद लिने मेरो मनोकाङ्क्षा थियो।
हो, छ, छ, छ। अच्छा।
अनि त्यसको लागि म अहिले एक्लै यो सबै मिलाएर हिँड्छु भन्यो भने त सम्भव छैन, होइन, नहुँदो रहेछ। म एक्लै जान्छु भनेर अहिले मेरो एकल यात्रा सुरु भयो र मैले यो यात्रालाई एउटा धार्मिक यात्रा, एउटा साहित्यिक यात्रा।
यो त ठ्याक्कै योगी नरनाथको जस्तो भयो त।
अनि
एकल उहाँको यात्रा थियो।
सुरुमै म उहाँ गएँ, कामरूप कामाख्या गएँ।
अच्छा।
त्यति सजिलो रहेनछ दर्शन गर्न है।
हो।
पहिलो दिन गएर म घुमेर परिक्रमा बाहिर आएर परिक्रमा गरेर त्यहाँको यसरी गर्ने रहेछ भन्ने कुरा बुझेर गएँ। भोलिपल्ट बिहान 4 बजे उठेर जाँदाखेरि 501 रुपियाँ तिरेपछि भिआइपी लाइन हुँदो रहेछ।
ए
501 रुपियाँको त्यो भिआइपी लाइनमा पनि 4 बजे उठेर जाँदा म 9 नम्बरमा, 8 जना त अघि नै गइसकेको रहेछ, गइलागिसक्यो।
आमामा, ल अघि लागिसक्यो 4 बजी जाँदा।
4 बजे जाँदा भएछ के भन्दाखेरि त्यहीँ होटलमा बस्दा रहेछन् कि माथिकै होटलमा। म त तल पल्टन बजारमा बसेको थिएँ, त्यहाँबाट त त्यो थुप्रै किलोमिटर जानुपर्छ नि त, होइन।
ए बस्नुभयो, त्यहीँबाट पछि गयो। हो हो।
अनि 9 बजे गएपछि 4 बजे उठेर गएपछि 5 बजे बल्ल मूलद्वार खुल्दो रहेछ।
ल।
मूलद्वारबाट भित्र गएपछि 1 घन्टापछि फेरि 6 बजे टिकट काउन्टर खुल्दो रहेछ।
अँ
टिकट काउन्टरमा 501 रुपियाँ तिरेपछि टिकट पाइयो।
अँ
फेरि अर्को लाइन सुरु भयो।
अँ।
त्यो लाइनबाट गएपछि 7 बजे अर्को ढोका खुल्यो र 7 बजेपछि
दर्शन गर्न पनि त्यस्तो छ कलियुगमा।
ओ दर्शन गर्न होइन, जनसङ्ख्या धेरै छ, भक्तहरूको सङ्ख्या संसारभरिका मान्छे गएका छन्, होइन।
कस्तो जनसङ्ख्या संसारभरिका जान्छन् नि त।
अनि सौभाग्यले कुनै नेपाली पण्डित भेटिनु भयो त्यहाँ, अनि नेपालबाट आएको तपाईँ भनेर उहाँले ठाडै अनुहारले चिन्नुभयो।
ए अँ
अनि उहाँले लगेर सबै पूजासुजा गराइदिनु भयो, होइन। त्यो जल त्यो सबै विधिवत उहाँले सबै गराइदिनु भयो र दर्शन गरेपछि अब मेरो दोस्रो गन्तव्य लीलबहादुर छेत्रीलाई भेट्नु थियो।
अँ हो, साहित्यिक चाहिँ अब सुरु भयो।
साहित्यकार, अब बसाई उपन्यासका उपन्यासकार भन्यो भने सबैले चिन्नुहुन्छ होइन, प्रमाणपत्र तहको अनिवार्य नेपालीमा हामीले त्यो पढ्यौँ, त्यही पढायौँ पनि है।
एमएमा लागेको छ होइन त्यो किताब? ए हो हो हो। ए पढाउनु भयो।
अनि पछि म साझामा महाप्रबन्धक भएपछि त त्यो छाप्यौँ पनि, कतिौँ संस्करण, 34 रिप्रिन्ट 34औँ 35औँ संस्करण।
ए त्यो फेरि रिप्रिन्ट गर्नुभयो, साझाबाट रिप्रिन्ट पनि गर्नुभयो। त्यो हाम्रो यत्रो पुस्तकालयमा त्यो किताब मैले पाउन सकेको छैन।
अनि लीलबहादुर छेत्रीलाई भेट्न गएँ।
अँ
तपाईँसँग टाइम छ भने म, उहाँ 92 वर्ष पुगेर 93 वर्षमा हिँड्दै हुनुहुन्छ, भर्खरै टेक प्रवेश गर्नुभएको छ 93 वर्षमा।
कति उमेर हुनुहुँदो रहेछ? लाग्नु भएको छ। हजुर।
अनि मलाई के भनिएको थियो भने पल्टन बजारमा कुनै पनि नेपालीलाई सोध्नुहोस्, लीलबहादुर छेत्रीको घर तपाईँलाई पुर्याइदिन्छ।
अच्छा,
तर समय बदलिएछ, अबको पुस्ताले होइन चिन्दैन।
अब पुऱ्याउनु सक्दैन। ए
लीलबहादुर छेत्रीलाई चिन्ने मान्छे भेटिनँ मैले।
ल, अहिले त्यस्तो त्यस्तो भइसक्यो।
ल हेर्नुहोस् है, त्यस्तो भइसक्यो। अनि पुलिस अफिसरहरू एउटा पुलिस भ्यानमा बसेका थिए।
अँ
अनि एउटा पुलिस अफिसर नेपाली अनुहारको देखेँ मैले।
हो।
अनि मैले उसलाई यसो हेरेँ, यसलाई चाहिँ थाहा हुनुपर्छ भनेर भने, भाइ म लीलबहादुर छेत्रीलाई भेट्न चाहन्छु, तपाईँ चिन्नुहुन्छ भनेर भनेको, किन नचिन्ने, चिन्छु, उहाँ पद्मश्री विभूषित हुनुहुन्छ, पद्मश्री पाएको मान्छे, अनि तपाईँ कसरी जानुहुन्छ भने म अटो लिएर जान्छु भने उहाँले एउटा अटोवालालाई बोलाउनु भयो।
अँ भन्यो। अँ
अनि यिनको सर के घर में जाओ भने लोकेसन ऐसा जाओ ऐसा जाओ, वो ओभर हेड ब्रिज के नीचे से जाओ भनेर सब बताइदियो।
अँ पहुँचाइदेऊ। अँ
अनि त्यो अटोलाई लिएर म लीलबहादुर सरको घर गएँ, उहाँलाई भेटेँ।
एकान्तमा छ घर कि सहर छ?
होइन, सहरमा, मेन सहरमा हो नि, हो, 4 तल्लाको घर छ।
घर ठुलो अग्लो छ? 4 तला घर छ। तलै बस्नुहुन्छ कि माथि बस्नुहुन्छ?
बुढाबुढी हुनुहुन्छ होइन, उहाँको श्रीमती धनमाया छेत्री।
ए, श्रीमती पनि हुनुहुन्छ? छोराछोरी चाहिँ कति छन् उहाँको?
उहाँका छोरीहरू त्यहाँ नजिकै 7 किलोमिटर पर मेरो छोरी बस्छ भनेर भन्नुभयो।
हजुर, भन्नुहुन्थ्यो।
अरू ठुलो छोरो पनि त्यहीँ नजिकै कतै जागिर गर्दा रहेछन्।
हजुर।
कान्छो छोरा र कान्छी बुहारी उहाँसँग उहाँको सेवामा छन्।
एक कान्छा छोराले नै गरेको छ काम।
कान्छो छोरा बुहारी उहाँको सेवामा छन्।
आँखा देख्नुहुन्छ?
हजुर, आँखा देख्नुहुन्छ, मलाई चिन्नुभयो।
आँखा देख्नुहुन्छ मजाले? कान सुन्नुहुन्छ?
कान अलिक कमजोर छन् तैपनि मलाई चिन्नुभयो।
हजुरलाई चिन्नुभयो? अच्छा।
हामी पहिला भेट भयो, मलाई चिन्नुभयो। अनि ल बस्नुहोस् भनेर भन्नुभयो, खाना खाएर जानुहोस् भनेर भन्नुभयो।
हजुर
र उहाँको घरमा उहाँको डाइनिङ टेबलमा बसेर खाना खाएँ, उहाँसँग बसेँ।
हजुर।
उहाँले केही साहित्यकार, तपाईँ यहाँ आउनु भएको छ, केही साहित्यकारलाई भेट्नुहोस् भनेर उहाँले आफै फोन लगाउनु भयो।
अच्छा अच्छा।
अनि के पनि भन्नुभयो भने मैले फोन लगाउनु मात्र जान्छु र रिसिभ गर्नु मात्र जान्दछु, योभन्दा बढी मलाई केही आउँदैन पनि भन्नुभयो। अनि तपाईँ आउनुभएकोले मेरो 1-2 वर्ष आयु बढ्यो।
ल, त्यसो भन्नुहुन्छ।
यसरी खोजेर आउने मान्छेहरू छन् भने अनि शरीरमा एउटा नयाँ ऊर्जा आउँछ।
त्यति घनिष्ठता थियो हजुरको?
हजुर, हो, मैले उहाँलाई धेरै पटक भेटेको छु।
त्यति घनिष्ठता थियो? ए
अनि त्यही भएर खोज्दै खोज्दै गएको हो। गुवाहाटी जानु र लीलबहादुर छेत्रीलाई नभेटिकन फर्कनु यो त हुँदैन भनेर मैले भने।
हजुर।
अनि हाम्रो लामो बसाइ भयो।
अच्छा।
अनि उहाँले फोन गरेर केही साहित्यकार भन्दा कोही टाढा छौँ, यहाँ छौँ, त्यहाँ छौँ, अहिले आउनु मिल्दैन यसो भनेर उहाँहरूले भन्नुभयो। तर निता
नेता गुरु चाहिँ पुग्नुभयो होइन?
गुरुङ चाहिँ एकछिनमा त उहाँ त त्यो आसामी खादा लिएर, खादा र आफ्ना दुईटा कृतिहरू लिएर निशा गुरुङ आउनुभयो, निता गुरुङ, र हामी बस्यौँ।
खादा लिएर कुदेर पुगिहाल्छ।
अनि मैले त्यहाँको भ्रमण पुरा गरेँ। अनि त्यसपछि मेरो धार्मिक ऊ चाहिँ सकियो, गुवाहाटीको गन्तव्य सकियो। अनि म उहाँ गएँ, के अरे सिक्किम गएँ।
ए, सिक्किम पनि पुग्नुभयो?
सिक्किम पुगेँ।
सिक्किममा चाहिँ कसलाई भेट्नुभयो?
सिक्किममा मैले पहिला चिनेको, म साझामा जिएम हुँदाखेरि निर्माण प्रकाशनसँग हाम्रो सम्झौता थियो।
अच्छा अच्छा।
साझाका सबै किताबहरू निर्माणले सिक्किममा बेच्ने हो, अनि सिक्किमका सबै किताबहरू साझाले नेपालमा बेच्ने, त्यो सम्झौता थियो।
हाम्रो चामलिङजीको, चामलिङजीको हो निर्माण। थियो थियो, त्यो त मलाई थाहा छ। हजुर।
अनि त्यो नाताले मेरो सिबी कार्की त्यति बेलाको मन्त्री हुनुहुन्थ्यो, पूर्व मन्त्री सिक्किमको।
हजुर
सिबी कार्कीको लागि खोजी गरेँ र उहाँ सरस्वती मन्दिरको सञ्चालक हुनुहुँदो रहेछ। उहाँले राम्रो सरस्वती मन्दिर चलाउनु भएको छ।
हजुर।
अनि सरस्वती मन्दिरले त्यहाँ मेरो सम्मानमा कार्यक्रम पनि राख्नुभयो।
अच्छा।
राम्रो साहित्यिक गोष्ठी भयो। अनि मेरो पुरानो साथी हुनुहुन्छ डाक्टर कविता लामा, हजुर, जो सङ्गीत सिक्किम विश्वविद्यालयमा विभागीय प्रमुख हुनुहुन्छ नेपाली विभागको।
ए, कविता लामालाई भेट्नुभयो? यहाँ पनि आउनुहुन्छ कविता? कविता लामा यहाँ आउनुहुन्छ हाम्रोमा।
कविता लामाले मलाई लिन आउनुभयो होटलमा। अनि म उहाँहरूसँग सिक्किम विश्वविद्यालयमा गएँ। सिक्किम विश्वविद्यालयमा उहाँहरूले एमएका सेकेन्ड इयरका विद्यार्थीहरू र पिएचडीका शोधार्थीहरू, शोधमा लागेका विद्यार्थीहरू र फ्याकल्टी मेम्बरहरूको गरेर एउटा बहुत सुन्दर स्मरणीय कार्यक्रम राख्नुभयो, जहाँ मैले केही मेरा कविताहरू वाचन गरेँ।
हजुर।
अनि भोलिपल्ट सिक्किम भ्रमण गराउनु भयो मलाई त्यहाँका मित्रहरूले, सागर निरौला,
ए अच्छा।
पुण्य कोइराला र अर्जुन पियुष।
अर्जुन पियुष पनि यहाँको सदस्य हुनुहुन्छ।
हो, अनि अर्जुन पियुषहरूले गाडी लिएर हामीलाई त्यहाँ टासी भ्यू पोइन्टदेखि गणेश मन्दिर, हनुमान मन्दिर, अनि राजाको दरबार, अनि मुख्यमन्त्रीको सेक्रेटरिएट, एसेम्ब्ली भवन सबै देखाउनु भयो।
अर्जुन पनि सदस्य हुनुहुन्छ। अच्छा। सबै भ्रमण गराउनु भयो।
अनि झाँक्री फलमा लगेर त्यो सुन्दर संरचना है, त्यसको लागि पवन चामलिङलाई धन्यवाद भन्नुपर्छ। यति राम्रो पर्यटकीय ठाउँ बनेको रहेछ त्यो, त्यो युरोपियन अमेरिकन स्ट्यान्डर्डमा छ।
अच्छा अच्छा।
साह्रै सुन्दर ठाउँ बनेको रहेछ। अनि त्यहाँ हेऱ्यौँ र त्यो दिनको भ्रमण पुरा गरेपछि भोलिपल्ट मलाई फुर्सद थियो। अनि मलाई अर्को सिक्किमको विशेषता के भन्नुहुन्छ भने यो बुद्ध धर्मका चारवटा अब सम्प्रदाय नै त्यो नभनौँ, चारवटा मार्गबाट तिब्बतमा बुद्ध धर्मको प्रवेश भएको छ।
अच्छा।
त्यो चारवटै धर्मका रिम्पोछेहरू है, पद्मसम्भवहरू है, मिलारेपा, यो आदिको साहित्य त्यो सबै शोधको त्यहाँ टिबेटोलोजी भन्ने पुस्तकालय छ, सङ्ग्रहालय छ।
अच्छा।
म त्यो हेर्न गएँ।
ए, त्यहाँ पनि पुग्नुभयो।
त्यहाँ दिनभरि त्यहाँ बिताएँ। अनि अब टिबेटी लिपि त मलाई आउँदैन होइन, तर मलाई त्यो हेर्न मन लाग्यो। अनि अङ्ग्रेजीमा एउटा किताब भेटियो र मैले त्यो किताब किनेँ। त्यहाँ गुम्बामा गएँ। संयोगले त्यहाँ गुम्बामा विशेष पूजा हुँदो रहेछ, भएको बेला परेछ है। लामाहरूले सङ्गीतमय वातावरणमा त्यहाँ त्यो अभ्यर्थना गरिरहनु भएको थियो, त्यो हेरेँ र सिक्किम भ्रमण पुरा गरेर म सिलगढी आएँ।
सिलगढी आउनुभयो।
सिलगढीमा 60+ भन्ने क्लब रहेछ,
नवराज उसको हाम्रो युवराज काफ्ले हो।
युवराज काफ्ले संस्थापक, उहाँ पुरानो परिचित मान्छे हजुर।
उहाँले नै अप्नाएको 60+ अब।
अनि उसलाई चाहिँ नि मलाई त्यहाँसँग जोड्ने चाहिँ नि मेरो पत्रकार लेखक हास्य व्यङ्ग्यकार साथी कृष्ण प्रधान।
कृष्ण प्रधान हो। कृष्ण प्रधान पनि यहाँ सदस्य हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ।
कृष्ण प्रधानले मलाई त्यहाँ लैजानुभयो। अनि हिजो त्यहाँको सम्मान ग्रहण गरेँ।
हजुर हजुर।
त्यहाँ पनि हिजो मातृ औँसी, माता तीर्थ औँसी, माताको सम्मान गर्ने दिन हामीले त्यो सेलिब्रेट पनि गऱ्यौँ, त्यहाँ पनि गऱ्यौँ।
माता आउँछ, मदर डे। हजुर।
र फेरि म निता गुरुङलाई सम्झन्छु। निता गुरुङले यो बिचमा हाम्रो रामप्रसाद दाहाल तपाईँ त्यहीबाट जानुहुन्छ भने
हजुर, रामप्रसाद दाहाल यहाँ हुन्छ।
दाहालजीलाई नभेटिकन तपाईँ नजानु होला, त्रिफलाको सदस्य त म पनि छु,
सौभाग्यशाली दाहालजी।
तपाईँ काँकडभिट्टा भएर जाँदै हुनुहुन्छ भने रामप्रसादजीलाई नभेटिकन जान पाइँदैन है भने मेरो त उहाँसँग परिचय छैन, त्रिफलासँग चाहिँ म परिचित छु है भनेर भने। अनि डाक्टर गोविन्द भट्टराईसँग निताले मलाई उहीँबाट फोन लगाइदिनु भयो।
ए, फोन लगाइदिनु भयो गोविन्द सरलाई।
अनि गोविन्दजीले पनि भन्नुभयो, गोविन्दजी मेरो पुरानो मित्र, उहाँले मेरो कविताको अङ्ग्रेजी अनुवाद पनि गर्नुभएको छ, अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ।
ए, अङ्ग्रेजीमा अनुवाद गर्नुभयो।
अनि गोविन्दजीले पनि भन्नुभयो। अनि रामप्रसादजीले तुरुन्तै फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। अहिलेको प्रविधिले हामीलाई जोड्न क्षणभरमै जोडिदियो होइन। र आज म त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँहरूसँग छु।
यहाँ त्रिफला राष्ट्रिय पुस्तकालय आउनुभयो।
तपाईँ
हजुर, म अब अलिकति कुरो रोकेँ। हजुरलाई मैले के भन्नु पर्यो भने नि, यो स्वस्थानीमा नवराजको कथा आउँछ नि, त्यस्तै भएर आउनुभयो क्या, एउटा इतिहास। अब लेलबहादुर छेत्रीको कुरो आयो, निताको कुरो आयो, प्रद्युम्नलाई पनि हजुर जान्नुहुँदो रहेछ, हजुरले मजाले उहाँसँग भेटघाट भएको कुरो आयो, अनि राजके श्रेष्ठले हस्तलिखित कृति दिएको कुरा पनि आयो होइन।
प्रद्युम्नलाई भेटेँ। राजके श्रेष्ठले त
अब त्यहाँ चाहिँ नि विभिन्न सिक्किममा हाम्रा यहाँ मेम्बर भएका सबै साथीहरूको कुरो आयो, अनि तीर्थयात्राका कुरा, त्यहाँ कामहरू कामाक्षका विषयवस्तुमा त हजुरले धेरै नै परिभाषा गर्नुभयो।
हजुर,
अनि हुँदै हुँदै अब लेलबहादुर बुवाको विषयमा हजुरले यति मिठो संस्मरण सुनाउनु भयो। यो यात्रा संस्मरण सायदै यो एसियामा मैले पनि निकै भ्रमण गरेको छु अब यो नेपालमा, र अहिलेसम्म यो खालको यात्रा गर्ने एकल व्यक्ति मैले पहिलोपटक मैले पाएँ।
होइन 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 होइन, म केही होइन, म होइन, योगी नरनाथले गर्नुभयो, पूर्णप्रकाश नेपाल यात्रीले गर्नुभयो, धर्मराज थापाले कुन जमानामा होइन।
यसरी यात्रा त अरूले पनि गरे होला होइन। योगी नरेन्द्रनाथजीले एक्लो यात्रा गर्नुभएको छ होइन? होइन, अब हजुरको यो उहाँहरूको कुरा त्यति बेरको हो। अहिलेको युगमा यसरी एक्लै यात्रा गर्ने चाहिँ अहिलेको कुरामा जोड्दैछु मैले, पुरानो कुरा नगरौँ न हजुर। त्यस्तो व्यक्तित्व हुनुहुन्छ र हजुरलाई हामी एउटा छोटो सम्मान गर्दैछौँ। के छ, के सम्मान गर्छौँ भने लीलबहादुर छेत्रीका श्रीमुखबाट चाहिँ लिपिबद्ध भएका रचना कृति समेत बैरागी काइँलाको कुरा गर्नुभयो। बैरागी काइँलाको कुरा अब गोविन्दराज भट्टराई समेत जोडिएको कुरा आउँछ। आइबी राईलाई पनि हजुर जान्नुहुन्छ। अब यो सबै जोडिएको र अहिले आएर हजुरले प्रेम प्रकाश फलारीका अगाडि हुनुहुन्छ उहाँ, म ओजेलमै बसेर कुरा गर्दैछु र प्रेम प्रकाश फलारीबाट अगुवाई गरेको पुस्तकालयमा हजुर हुनुहुन्छ अहिले।
धेरै।
यो पुस्तकालयमा अहिले लगभग 50,000 पुस्तकहरू वरिपरि सजिएका छन्। विश्वमा बसेका सबै चाहिँ स्रष्टा, कवि, लेखक, सर्जक जति हुनुहुन्छ उहाँहरू हेरिरहनु भएको छ, संसारबाट हेरिरहनु भएको छ हामीलाई। यस्तो ठाउँमा नवराज कार्की सर आउनुभयो, हामी यति आभारी भयौँ। हजुरलाई हामी एउटा प्रस्तावना राख्छौँ, हजुर जस्तो व्यक्तित्व नरहँदा हामी अपुरो हुने रहेछौँ। हेर्नु, हामीले यो चाहिँ नि एउटा दिगो विकास कोष भनेर सुरुवात गरेका छौँ। हाम्रो दाहालजी हुनुहुन्छ त्यसको सूत्रधार। दाहालजीको कुरा, निताजीको कुरा जोड्दै हजुर यहाँ आइपुगे हुनाले भनेको है, मैले अर्कोले भने होइन। त उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ दाहालजीले छत्रबहादुर बस्नेतको अघि प्रतिमा पनि देखायौँ, जिउँदैमा राखेको। अघिल्लो वर्ष हामीले छत्रबहादुरको शालिग र मोतीरामको शालिग अनावरण गऱ्यौँ। पछिल्लो मोती जयन्तीमै दिवंगत हुनुभयो छत्रबहादुर बस्नेत, र उहाँले एक कट्ठा पान्दुर जग्गा दिनुभयो। त्यति बेला के भन्नुभयो भने आयमूलक बनाउनुपर्छ है पुस्तकालयमा, कसैले पुस्तकालयलाई सहयोग गर्दैनन्, आयमूलक बनाउनुपर्छ र हजुरको चाहिँ नि पुस्तकालयमा एउटा चाहिँ केही न केही गर्नुहोस् भनेको थियो। 27 वसन्त बितिसक्यो, अहिलेसम्म हामीले केही गर्न नपाएको। अनि यहाँको रजत वर्ष मनायौँ, रजत स्मारिका निकाल्यौँ। अब चाहिँ यो काम गर्नुपर्छ भनेर हामीले एउटा दिगो विकास कोष ल्याएका छौँ। त्यसमा चाहिँ हजुर जोडिनै पर्छ। तर के छ भने अहिले परेन, हामी विस्तारमा सोचेर केही समयमा त्यहाँ हजुर रहनुपर्छ। हजुर रहँदा हामीले पनि केही न केही गर्न सक्छौँ। हजुर संसारमा जहाँ जति भ्रमण गर्नु, म पनि एउटा यात्री हो, नेपाल सबै भ्रमण गरेको, योगीजीको पछि लागेर पनि मैले धेरै कुरा गरेँ। र हजुरलाई मैले आज यो त्रिफला दर्पण इन्द्रबहादुर राई विशेष, यहाँभित्र यति जटिल छ, रामप्रसाद दाहालजीको वर्चस्व हो यो। र यो कृति दिइकन अहिले हामीले 1000 प्रति छापेर वितरण गरे पनि यस्तो व्यक्तित्वलाई दिन पाउँदा हामी आभारी छौँ। लो दाहालजी, ट्याक्कै उहाँको हातमा लगेर थमाइदिनु त, उहाँलाई सम्मान गरौँ आज। यो पनि एउटा गजबको कुरा हो नि त, होइन हजुर? ल, यो चाहिँ हामीले त्रिफला राष्ट्रिय पुस्तकालयमा प्राडा गोविन्दराज भट्टराईजीको प्रधान सम्पादकत्वमा प्रकाशन भएको इन्द्रबहादुर राई विशेष अङ्क हो र यसलाई पढेर हजुरको लिपि आओस्, हामी त्रिफला दर्पण अरू अङ्कमा प्रकाशन गर्नेछौँ भन्ने कुरा राख्दछु।
हस्, धन्यवाद। हस्।
अब यो भिडियोमा हाम्रो त्रिफला नेसनल लाइब्रेरी युट्युब च्यानलमा रहेको छ। हजुरले यो युट्युब च्यानल हेर्न सक्नुहुनेछ। भिडियोको अन्तिम पुगेको हुनाले मैले यसलाई बिट मारेर अरू कुरा फेरि दोस्रो फाइलमा गर्नेछु। धन्यवाद।
धन्यवाद।